नाताले सर्वप्रथम यहीँ भित्रैबाट, कमिटी भित्रैबाट साथीहरूले जिम्मेवारी बाँडफाँड गर्नुहोस् भन्ने मेरो आग्रह थियो र सिङ्गो प्रचार विभागको पनि भावना त्यही थियो र त्यस भावना अन्तर्गत हामीले धेरै प्रयास गऱ्यौँ र साथीहरूले सर्वसम्मति रूपमा अग्रजहरूलाई अगाडि बढाउनुपर्छ र यो सङ्कटको घडीमा अग्रजहरू आइदिनु भयो भने यसको मेसेज पनि बेग्लै जान्छ र यो सङ्गठनको लागि अहिलेको लागि आवश्यकताको कुरा पनि हो भनेर भनेपछि हामी चाहिँ नि त्यसमा सहमत भयौँ र म यसको लागि यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। म शम्भु श्रेष्ठ, यस सङ्गठनको संस्थापक अध्यक्ष र यो संस्था धेरै अगाडि बढ्नुपर्ने संस्था थियो। मैले बाहिरै बसेर पनि धेरै यसको मूल्याङ्कन गरेको थिएँ। किन भन्दाखेरि त्यो भेला हामीले जति बेला सङ्गठन निर्माण गऱ्यौँ त्यति बेला पनि ठुलो सङ्ख्यामा साथीहरू जिल्ला जिल्लाबाट उत्साहपूर्वक आउनुभएको थियो। त्यसपछि हामीले विस्तारित भेला गऱ्यौँ, त्यहाँ पनि निकै उत्साहका साथ साथीहरू आउनुभएको थियो र आज सङ्कट पर्दाखेरि पनि यो सङ्गठन जोगाउनको लागि यहाँहरू उत्साहपूर्वक आउनुभएको छ। यहाँहरूको उत्साहलाई मैले मर्न दिने छैन, यहाँहरूको उत्साहलाई थप उत्साह थप्नेछु। किन भन्दाखेरि म जति बेला यसको संयोजक थिएँ र मेरो अभिभारा प्रथम महाधिवेशन गरेर यो सङ्गठनलाई एउटा चाहिँ नयाँ नेतृत्व प्रदान गर्ने र संस्थागत गर्ने मेरो जिम्मेवारी अन्तर्गत त्यो जिम्मेवारी मैले पुरा गरेँ। तर त्यस बिचमा पुच्छरले कुकुर हल्लाउन थाल्यो, जसले गर्दाखेरि हामी तल्लो तहसम्म पुग्न सकेनौँ, जिल्ला जिल्लामा पुग्न सकेनौँ, प्रदेश प्रदेशमा पुग्न सकेनौँ। म आफू पुग्न सकिनँ। किन भन्दाखेरि साथीहरूको चाहिँ अलिकता अराजकता र खबर नगर्ने, गुटबन्दी गर्ने, मलाई कसरी असफल पार्ने भन्ने उहाँहरूको चिन्तन जहिले पनि जारी रह्यो र मैले त्यो चिन्तनलाई चिर्दै प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गराउन सफल भएँ र त्यो महाधिवेशनबाट यहाँहरू नेतृत्वमा आउनुभयो र नेतृत्वमा आएका केही साथीहरूले गद्दारी नै भनौँ गरेर उहाँहरू हिँड्नुभयो। हिँडिसकेपछि त्यो ठाउँमा आउनुपर्ने साथीहरू निर्वाचित साथीहरूबाटै आउनुपर्ने थियो, जसले यति ठुलो भेला सम्पन्न गराउनु भयो र उहाँहरूले नै यो चाहिँ नि भावी कार्यभारको पनि जिम्मेवारी लिनुपर्ने थियो। तर अब माथिबाटै आउनुपर्छ, सिनियरबाटै आउनुपर्छ भन्ने चाहिँ कुरा अगाडि बढिसकेपछि हामी अन्तिममा गएर यो काँध थाप्न बाध्य भयौँ र काँध थापिरहेका छौँ। र यो काँध त्यति तपाईँको चाहिँ नि सजिलो छैन, यो काँध निकै गह्रौँको पनि छ। त्यो अभिभारालाई, यहाँहरूले सुम्पिनु भएको अभिभारालाई हामीले जिम्मेवारीपूर्वक सम्पन्न गर्नेछौँ र यो सङ्गठनलाई अब्बल सङ्गठनको रूपमा हामीले उठाउनेछौँ भन्ने प्रण यस अवसरमा म यहाँहरूलाई गर्न चाहन्छु। यहाँ किन भेला भएका छौँ मनमा नै सोचौँ, हामी किन, हाम्रो जिम्मेवारी के छ यो पनि मनमा नै सोचौँ। अब यहाँबाट फर्केर हामीले के गर्ने त्यो पनि मनमा नै सोचौँ भन्ने प्रश्न आफैभित्र हामीले खोज्न सक्यौँ भने सङ्गठन अब्बल भएर अगाडि बढ्नेछ र पत्रकार महासङ्घ पनि हामीले कब्जा गरेर छोड्नेछौँ भन्ने विश्वास मलाई छ। त्यति बेला पनि हामीले प्रेस चौतारीबाट हामीले दुई दुई पटक पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हामीले जिताइसकेको इतिहास पनि छ। त्यो जिताउने पनि हामी नै हौँ। त्यस कारणले अहिले मलाई मनमा के लागिरहेको छ भन्दाखेरि यो भेलामा करिब करिब यहाँबाट हामीले फर्केर एकजनाले 200 जना जुन हामी आएका छौँ, एकजनाले एकजना मात्रै साथीहरूलाई यसमा जोड्न सक्यौँ भने आगामी हाम्रो दोस्रो राष्ट्रिय महाधिवेशनमा हामी 400-500को सङ्ख्यामा हामी हुनेछौँ र त्यो 500को सङ्ख्याले अर्को 500 थप्दै जाने हो भने यो सङ्ख्या निकट भविष्यमै 2-4 वर्षमै त्यो सङ्ख्या चाहिँ तपाईँको थेगी नसक्नु अर्थात् हजारको भन्दा माथि पुग्नेछ। वास्तवमा सङ्गठन निर्माण पनि यसै गरी बढ्दै जाने हो र हामी एउटा विशेष परिस्थितिमा हामी यसको नेतृत्व सम्हाल्न आइपुगेको हुँदाखेरि यसको नीति, कार्यक्रम, योजना सहित अब हामी यहाँहरूको माझ अर्थात् जिल्ला प्रदेशमा हामी जानेछौँ।
र अबको राष्ट्रिय महाधिवेशन प्रदेशमा गर्ने सोच मैले बनाएको छु र जुन प्रदेश तयार छ त्यो प्रदेशले करिब करिब 400-500 जना साथीहरूको आवास र व्यवस्थापनको खर्च बेहोर्नु पर्दछ। त्यो खर्चमध्ये 50% खर्च केन्द्रले बेहोर्ने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। र म 2 हप्ताको लागि भोलि दिउँसो नयाँ दिल्लीतर्फ जाँदैछु र त्यति बेलासम्म यहाँ सङ्गठनको बारेमा भोलि हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँहरूले नै छलफल गर्नुहुनेछ। र भोलि म गइसकेपछि 15 दिन 2 हप्ताको लागि हाम्रो वरिष्ठ उपाध्यक्ष नवराज सतकुलीजीले यसको अध्यक्षता गर्नुहुनेछ र महासचिव रोहित दाहालजीले नीति तथा कार्यक्रमहरू, भावीका योजनाहरू सारा कुरा गर्नुहुनेछ र पदाधिकारी बैठकले ती कुराहरूलाई पास गर्नेछ र हामीले जिल्ला जिल्ला प्रदेश प्रदेशमा ती कुराहरू पठाएर एउटा अनुगमन पनि गर्नेछौँ, यहाँबाट नियमन पनि गर्नेछौँ, हामी जिल्लामा पनि पुग्नेछौँ। र सङ्गठन यसरी बन्ने हो, सङ्गठन यहाँहरूकै बलले बन्ने हो र बनाउँदा बनाउँदा यो ठाउँसम्म ल्याएको सङ्गठन केही मान्छेले भत्कायो भन्दैमा हामी कुनै चिन्ता लिनु पर्दैन। गलत मान्छेहरूले सङ्गठन बनाऊ, गलत मान्छेहरू सङ्गठनबाट गए त्यो हाम्रो लागि सुखदको कुरा हो। र हक हितका धेरै कुराहरू आए, सायद यहाँहरूलाई धेरै टायर्ड पनि भएको होला। हामी पत्रकार आफै पनि एउटा संस्था हौँ र मुलुकमा जति पनि राजनीतिक परिवर्तन भए त्यसमा हाम्रा योगदान पनि छन् र खास गरेर अनुशासनको कुरामा हामी अलिकता चाहिँ कडा हुनैपर्छ। विधि विधान, बैठक बस्ने तरिकाहरू, बैठकमा कुन शैलीमा बोल्ने कुराहरू अस्ति प्रचार विभाग प्रमुखले पनि थोरै भन्नुभएको थियो, ती कुरालाई पनि हामीले पालना गरौँ र समाजमा रहेका चोरहरूलाई हामीले चोर औँला उठाइरहँदाखेरि चोरहरूले हामीलाई ए यो त यो फलाना पत्रकार हो भनेर चोरले पनि हामीलाई चोर औँला उठाउने स्थिति नबनोस्। हामी स्वच्छ हौँ, निर्भीक हौँ र चाहिँ तपाईँको चाहिँ आम तपाईँको चाहिँ समाजले, आम नागरिकहरूले हामीलाई विश्वास गर्ने वातावरण बनोस् र भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। आशा छ यहाँहरूको सहयोग पहिला जस्तै पाउनेछु र यो सङ्गठनलाई अरू थप अब्बल बनाएर दोस्रो राष्ट्रिय महाधिवेशन हामीले एक वर्ष अर्थात् फागुन महिनाभित्रै गर्नेछौँ भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।